योसेफ चाहिँ अब्राहमको छोरा इसहाक र इसहाकको छोरा याकुब र याकुबको छोरा योसेफ है। अनि याकुबले आफ्नो मामाको छोरी राहेल पाउनको लागि 7 वर्ष पहिला सेवा गर्यो। त्यसपछि 7 वर्ष पछाडि विवाह गरिदिन्छ एक दिन भोज दिएर उसको मामाले। तर भोज गरेर विवाह गर्छ, भोलिपल्ट हेर्दाखेरि त उसको दिदी पो हुन्छ है, राहेलको दिदी लेया हुन्छ। तपाईँले मलाई किन छल गर्नुभयो भनेर ससुरासँग आफ्नो मामासँग भन्छ, मलाई त राहेल चाहिएको, राहेल मैले मन पराएको। त्यसपछि फेरि भन्छ तिमीले अझै मेरो सेवा गर्नुपर्छ, एक साता सेवा गर। एक साता सेवा गरेपछि फेरि भन्छ 7 वर्ष सेवा गरेपछि राहेल पाउँछ है, राहेल पाउँछ। राहेल पाएपछि उसले 7 वर्ष सेवा गर्छ। 14 वर्ष सेवा गरेर पाएको श्रीमतीबाट जन्मेको छोरा चाहिँ योसेफ हो राहेलबाट है। अनि राहेलले चाहिँ नानी पाएको थिएन त्यो बेला, आफ्नो दिदीले त बच्चाहरू पायो, 6जना पाउँछ, तर राहेलले नपाएपछि जब प्रार्थना गर्छ प्रभुले सम्झनुहुन्छ राहेललाई, राहेलको कोख खोलिदिनु भएपछि योसेफ जन्मिन्छ। त्यसपछि योसेफ चाहिँ याकुबको छोरा भनेर हामी पाउँदछौँ। अब योसेफको जीवनलाई हामी आज केही समय यसो एकचोटि हेर्नेछौँ कि योसेफ एउटा कनान देशमा बस्ने आफ्नो पिताको एकदमै प्यारो छोरा भनेर भनेको छ। आफ्नो पिताको प्यारो छोरा कसरी कनान देशबाट कसरी मिश्रसम्म पुगे त भन्ने बारेमा आज हामी केही आत्मिक कुराहरू हेर्नेछौँ है। घरदेखि दोतानसम्म जानु चाहिँ एउटा के भन्छ, एउटा साधारण यात्रा थियो। आफ्नो दाईहरूलाई खोज्न गएको थियो। मेरो दाईहरू कहाँ छन्? बाउले भने जा दाईहरू कहाँ छ हेरेर आइज। योसेफ चाहिँ एकदमै माया गरेर राखेको छोरा है, बाउले एकदमै माया गरेको छोरा। अनि योसेफले के गर्थे भनेदेखि दाईहरूले के के गरेको छ त्यो कुराहरू चाहिँ आफ्नो बुवा कहाँ ल्याउँथे। दाईहरूले गरेको राम्रो कुराहरू, नराम्रो कुराहरू, बदमासीहरू, दाईहरूले गरेको कमजोरीहरू सबै कुराहरू बाउकोमा लिएर आउँथे, बाउलाई भन्थे। त्यसले गर्दाखेरि दाईहरूले योसेफलाई त्यति मन पराउँथेन। ए यो त बाउको नजिक भएको है त, बाउले माया गरेको भनेर त्यो छोराहरू चाहिँ डाहा गर्थे। योसेफले चाहिँ के भन्छ आफ्नो दाईहरूको कुराहरू लगिदिँदाखेरि दाईहरू डाहा गर्थे, रिसाउँथे। अनि ओ यो त याकुबको बाउको प्यारो छोरा, हाम्रो विरुद्धमा कुरा लगाउने, सायद त्यस्तै भन्थे होला। दाईहरूले मन पराउँथेन। त्यही माथि एक दिन त लबेदा, एकदम बुट्टेदार लबेदा भन्छ है, तलदेखि माथिसम्म ढाकिने राम्रो कपडा किनिदियो। राम्रो कपडा किनिदिएपछि झन् डाहा गर्न थाल्यो, झन् डाहा गर्न थाल्यो। त्यसपछि के भयो भन्दाखेरि एक दिन सपना देख्यो। सपना भन्यो, दाईहरू सुन्नुहोस्, हामी सबैजना खेतमा बिटा बाँध्दै थियौँ, गाउँको बिटा। मेरो बिटा तपाईँहरूको गाउँको बिटाको अगाडि उभियो र तपाईँहरूको गाउँले चाहिँ मलाई दण्डवत गर्यो। अब दाईहरू फेरि रिसायो, ए स्वप्नदर्शी, के हामीले तँलाई भुइँसम्मै लम्बसार परेर दण्डवत गर्नुपर्ने? झन् रिसायो। त्यसै त अब यो बाउको प्यारो भनेर रिसाएको, हामीलाई योले हाम्रो कुराहरू बाउसँग पुर्याइदिन्छ नि त, त्यसै त रिसाएको। त्यही माथि राम्रो कपडा किनिदिने, बाउले जहिले पनि साथमै राख्ने, 10 भाइ चाहिँ गोठालो जाने, 2 भाइ घरमा, एउटा त कान्छो छ बेन्यामिन। अनि दाईहरू झन् रिसाउने, राम्रो लुगा पनि यसैलाई, काम नगर्नु पनि यसैलाई, माया गर्ने पनि यसैलाई। अब त यहाँसम्म कि सपना देख्यौ, अब हामीले ढोग्नुपर्ने पनि यसैलाई। फेरि अर्को सपना देख्यौ, सूर्य तारा र के चन्द्र र ताराहरूले चाहिँ 12वटाले चाहिँ उसलाई ढोगेको। अब यसपालि चाहिँ बाउ पनि रिसायो, के म बाउ इस्राएल तँलाई ढोग्ने, तेरो आमा राहेलले पनि तँलाई ढोग्ने, तेरो दाजुभाइले तँलाई ढोग्ने? बाउ पनि रिसायो, के हो यो, कस्तो खालको स्वप्नदर्शी हो यो? छोराले बाउलाई ढोग्छ, त्यो साधारण कुरा हो, बाउले छोरालाई ढोग्दैन नि, होइन?
ढोग्दैन, चलन छैन। अब यहाँ भनेको छ ढोग्नुपर्ने, बाउले पनि ढोग्नुपर्ने सपना देख्यो। त्यसपछि सबैजना रिसायो, बाउलाई पनि रिस त उठ्यो, तर बाउले चाहिँ यो के होला त भनेर मनमा नै गुड्न लागे, मनमा नै विचार गर्न लागे। अब योसेफको यात्रा सुरु हुँदैछ। प्रिय विश्वासी, योसेफको यात्रा र योसेफको बोलावट, परमेश्वरले दिनुभएको बोलावट र विश्वासको यात्रा अब सुरु हुँदैछ। घरमा थियो, अघिसम्म एकदमै राम्रो थियो, सबै कुराहरू फाइन, एकदम ठिक थियो। तर अब जब दर्शन देख्यो, जब योसेफले परमेश्वरको बोलावटलाई थाहा गर्यो, उसले मानिसहरूको बिचमा बाँड्यो, अब के हुन थाल्यो? बिस्तारै बिस्तारै समस्याहरू सुरु हुन थाल्यो। आफ्नै बुवा र आफ्नै भाइहरू दाईहरू चाहिँ योसेफको विरुद्धमा कुरा गर्न थाले, योसेफको विरुद्धमा गनगनाउन थाले है। त्यसपछि एक दिन उसको बुवाले भन्यो, जाऊ छोरा योसेफ, दाईहरू कहाँ छ? त्यसपछि तिनी गए अनि दाईहरूलाई सोध्दै सोध्दै गए। एउटा मान्छेले भन्यो, हामी त दोतानतिर जाउँ भन्ने कुरा चाहिँ हामी सुनेको थियौँ, तिम्रो दाईहरू दोतानतिर गयो होला, जाऊ हेर्न जाऊ। जब योसेफ जाँदै थियो, परमेश्वरले योसेफलाई आफ्नो सेवाको लागि बोलाइसक्नु भएको थियो। परमेश्वरले योसेफलाई आफ्नो कामको लागि छुट्याइसक्नु भएको थियो। त्यो बोलावट दिनु भइसकेपछि योसेफको घरदेखि बाहिरको पाइला सुरु भयो है। योसेफको घरदेखि बाहिर पाइला सुरु भयो। जब दाईहरूले टाढैबाट देखे, उनीहरूले भने, त्यो स्वप्नदर्शी आउँदैछ, त्यसलाई मारेर फालिदिउँ, मारेर फालिदिउँ। रुबेनले भन्छ जेठोले, होइन, मार्नु हुँदैन। तर तिनीहरूले एक प्रकारले मारिसकेको थियो। तिनीहरूको सोचले, तिनीहरूको विचारले, दाजुभाइहरूको विचारले चाहिँ भाइलाई मारिसकेको थियो र यहाँसम्म कि एउटा मरेको मान्छेको, मारिसकेको मान्छेको त्यो कामहरू गरिसकेको थियो। जस्तै भेडा मारेर रगत लगाएर कपडाहरू च्यातेर त्यसपछि बाउकोमा पठाइसकेको थियो। दाईहरूले चाहिँ कम्प्लिटली एक प्रकारले मारिसकेको थियो योसेफलाई है, मारिसकेको थियो। तर के गरे भने मार्नु चाहिँ मारेनन्, तर एउटा मरुभूमिमा सुक्खा खाडलमा चाहिँ योसेफलाई हालिदियो। योसेफलाई त्यो सुक्खा खाडलमा हालिदियो अनि आफूहरू चाहिँ माथि बसेर खान थाले भनेको छ। त्यहाँ खाजा खान थाले उनीहरू है, पोकाहरू खोलेर खाजा खान थाले, मिठो खान थाल्यो, तर भाइ चाहिँ खाडलमा छ। त्यसपछि तिनीहरूले योसेफलाई खाडलबाट निकालेर इस्माइलीहरूको दललाई बेचेर मिश्र देशमा पठाइदिन्छ र योसेफको यात्रा चाहिँ सुरु हुन्छ। मैले आज यो अलिकति बाँड्न खोजेको चाहिँ परमेश्वरको बोलावटको बारेमा तपाईँहरूलाई बाँड्न खोजेको। परमेश्वरको बोलावट जब तपाईँहरू मेरो जीवनमा आउँछ, हामीले के कस्तो कुराहरू सामना गर्नुपर्छ भन्ने बारेमा म बाँड्दैछु। र बोलावट दुई प्रकारको हुन्छ साधारणतया। एउटा चाहिँ साधारण बोलावट, सबैजना मानिसहरू प्रभुमा आउन्, सबैजना मानिसहरूले येशूलाई ग्रहण गरून् भन्ने एउटा बोलावट भन्ने। अर्को चाहिँ एउटा विशिष्ट बोलावट, उहाँको सेवा गर्नको लागि, उहाँको काम गर्नको लागि। आमेन। हामी धेरैचोटि एकदम कन्टेन्ट भन्छ, एकदमै कन्टेन्टमेन्ट, सन्तुष्टि बनाऊ प्रभु, म त एउटा साधारण कुर्सीमा अथवा पछाडि बसेर अथवा अगाडि बसेर जहाँ बसेर पनि ताली बजाउन पाए पुग्छ। मेरो बोलावट त तपाईँले मलाई चुनिहाल्नु भयो, बोलाउनु भएको थियो, म तपाईँको आवाजले सुने, मैले ग्रहण गरेँ, बस पुग्यो। हामी धेरैचोटि त्यसो भन्छौँ। तर म यो भन्छु कि परमेश्वरले तपाईँ र मलाई त्यति साधारण बोलावटको लागि, मुक्तिको लागि मात्रै बोलावट दिनुभएको होइन, उहाँको लागि काम गर्नको लागि, उहाँको सेवा गर्नको लागि बोलावट गर्नुभएको छ भन्ने कुरामा म विश्वास गर्छु। साधारण त्यत्तिकै पछाडि बसेर जयमसी गर्यो अनि हाम्रो नमरेसम्मको जीवन चाहिँ साधारण विश्वासी जीवन मात्र होइन, बुझ्नुभयो नि? साधारण विश्वासीको जीवन जिएर प्रभुमा आनन्दसँग सुत्नको लागि मात्रै परमेश्वरले तपाईँ र मलाई बोलावट दिनुभएको होइन।
हामीलाई दिनुभएको वरदानहरू प्रयोग गरेर, परमेश्वरले दिनुभएको दान वरदानहरू प्रयोग गरेर उहाँको सेवा गर्नको लागि परमेश्वरले हरेकलाई एउटा एउटा विशिष्ट वरदान तपाईँ र मलाई दिनुभएको छ। र योसेफको जीवनमा त्यो सुरुवात भयो। सुरुमा त बाउको घरमा थियो, आनन्द थियो, सबै कुरा ठिक थियो। जब बोलावट उसको जीवनमा आयो, बोलावटको साथसाथै के आयो? दुःखहरू आयो, कष्टहरू आयो, सतावट आयो, एक्लोपनाहरू आयो, विभिन्न कुराहरू आयो। योसेफलाई खाल्टोमा फाल्दाखेरि कस्तो भयो होला, हैन? जब दाईहरूले उसलाई विचार गर्दै थिए परैबाट, योसेफ चाहिँ दाईहरू देखेर खुसी भयो होला, ओहो मेरो दाईहरू त बल्ल यहाँ भेटाए, हैन? थाकेर जाँदाखेरि लामो यात्रा, कति माइल थियो यात्रा, लामो यात्रा हिँड्दै जाँदा हिँड्दै जाँदा दाईहरू परबाट देख्दाखेरि, त्यो जङ्गलको बाटोहरू हिँड्दाखेरि, त्यो मरुभूमिको बाटो हिँड्दाखेरि कति खुसी भयो होला, ओहो मेरो दाईहरू त यहाँ रहेछ, है? कति आनन्द भयो होला, कति आनन्द भयो। तर के भयो त? ऊ जब त्यहाँ पुग्दै थियो, पुग्नुभन्दा अगाडि नै के भयो त? दाईहरूको विचारमा खराब कुराहरू आइसकेको थियो, योजनाहरू खराब आइसकेको थियो। त्यो सपना दोर्स्याउँदैछ, त्यसलाई मारेर फालिदियो। कहाँसम्मको नराम्रो विचारहरू है योसेफको विरुद्धमा आयो। जब योसेफ दाईहरूको पुगेर, ओ दाई, म त तपाईँलाई खोज्दै आएको, बुवाले मलाई हेर्न पठाएको भन्दाखेरि के गरे? दाईहरूले झ्यापझुप समाए, है, झ्यापझुप समाएर के गर्यो? त्यहाँ लेखिएको छ लुगाहरू च्यातिदियो, है, डाहाले त्यो राम्रो लुगाहरू च्यातिदियो। अनि लुगा च्यातेर त्यहाँ के गरेको छ? उनीहरूले भनेको छ यसलाई खाल्डोमा फालिदिउँ। अनि लुगा च्यातेर त्यसपछि उनीहरूले खाल्डोमा फालिदिएको छ, है। खाल्डोमा फालिदिइसकेपछि उनीहरू आफू खान बसेको छ, तर योसेफ एक्लै, योसेफ एक्लै सुक्खा मरुभूमिको सुक्खा खाल्डोमा, है। आज मैले बाँड्न खोजेको कसरी परमेश्वरले योसेफलाई एउटा सुक्खा खाडलदेखि उचाइसम्म, महलसम्म पुर्याउनु भयो भन्ने बारेमा हामी हेर्दैछौँ। दाईहरू त एकदम मन भरिएर आएको थियो होला, थकाइ मेटिएको थियो, तर दाईहरूले सुक्खा मरुभूमिको सुक्खा खाडलमा फालिदिए, लुगाहरू च्यातिदिए, है, लुगाहरू च्यातिदिए। सायद योसेफ कति करायो, कति बिलौना गर्यो होला योसेफ, तर दाईहरूले सुनेन, है, दाईहरूले सुनेन। योसेफले कस्तो एक्लो महसुस गर्यो होला। एकजना दाईले त्यागेन, दुईजनाले मात्र होइन, 10 कतिजना, 10 9जना दाईहरूले, होइन, सबैले के गरे? त्यागे। सबै उसको विरुद्धमा थियो, सबै उसको विरुद्धमा। अनि 10जनाले, है, उसको विरुद्धमा, एकजनाले मात्रै त्यागेको होइन, तर 10जना दाईहरूले त्यागेर। 17 वर्ष केटाको सपना कस्तो हुन्छ, होइन? 17 वर्षको केटाको सपना कस्तो राम्रो हुन्छ, कस्तो हुन्छ, म यो गर्छु, म त्यो गर्छु, म संसार जित्छु, म यति गर्छु भन्ने सपना हुन्छ। तर त्यसको लागि के गरिदियो भन्दाखेरि त्यसको विपरीत दाईहरूले 17 वर्षको उमेरमा जब परमेश्वरले योसेफलाई बोलाउँदै हुनुहुन्थ्यो, त्यो बोलावटलाई दबाउने काम चाहिँ दाईहरूले गरे, दाईहरूले गरे, है। तर दबिएन। योसेफले कति बिलौना गर्यो होला, है, बिलौना गर्यो, तर दाईहरूले सुनेन। तर दाईहरूले कहाँ फालिदियो? त्यो के भन्छ खाल्डोमा, एकदमै नराम्रोसँग त्यो खाल्डोमा फालिदियो, है। परमेश्वरको योजना के थियो योसेफको जीवनमा? हामी पछाडि हेर्ने हो भने परमेश्वरको योजना चाहिँ, बोलावट चाहिँ योसेफको जीवनमा यो थियो कि योसेफको जीवनद्वारा, योसेफको कामद्वारा उसका मानिसहरू बाँच्ने। हालेलुया, हो कि होइन? जब योसेफ मिश्र देशमा पुगे, मिश्र देशमा पुगिसकेपछि योसेफले के गरे त भन्दाखेरि आफ्नो परिवारलाई अनिकालबाट बचाउने काम गरेको छ। याकुब र उसको छोराहरू चाहिँ अब कनान देशमै छोडिए, 11जना।
तर योसेफ एक्लै बिरानो देशमा, अन्य जातिहरूको देशमा, मूर्ति पूजा गर्ने मानिसहरूको देशमा योसेफ एक्लै पर्यो। तर परमेश्वरको योजना यो थियो कि परमेश्वरले योसेफलाई आफ्ना मानिसहरूलाई बचाउनको लागि परमेश्वरले पहिल्यै पठाउनु चाहनु भएको थियो। पहिल्यै योजना गरेर परमेश्वरले त्यस बिरानो देशमा पठाउनलाई परमेश्वरले योजना गर्नुभएको थियो। त्यसकारण हामी पछाडि पाउँछौँ योसेफको दाजुभाइहरू र योसेफको परिवार गएर चाहिँ त्यो देशमा गएर बाँचेको छ। अनिकालको बेलामा याकुब र उसको परिवार बाँचेको छ। त्यति मात्रै होइन, परमेश्वरले योसेफलाई मिश्र देशमा पठाउनुको कारण चाहिँ मिश्रीहरू पनि बाँच्नको लागि, हालेलुया, इभन मिश्रीहरू अन्य जातिहरू पनि बाँच्नको लागि योसेफलाई परमेश्वरले मिश्र देशमा पठाउनु भयो। खाडलबाट परमेश्वरले महलमा पठाउनु भयो। खाडलबाट है, खाडलबाट परमेश्वरले महलमा पठाउनु भयो। कनानीय के अरे के भन्छ त्यो कनान देशमा भएका उसको परिवार त बाँचे बाँचे। योसेफको बुद्धिमानी कामले योसेफले 7 वर्ष के भन्छ सहकालमा अन्नहरू जम्मा गरेको कारणले उसको परिवार मात्रै होइन कि मिश्र देशका मानिसहरू पनि बाँच्ने मौका पाए, उनीहरू बाँचे योसेफको कारणले। त्यसपछि हामी हेर्दछौँ जब योसेफ मिश्र देशमा गए, त्यसपछि योसेफको परिवारहरू पनि त्यहाँ पछि जान्छन्। याकुब परिवार गएर 430 वर्षसम्म त्यहाँ बसिसकेपछि इजरायलीहरू अति धेरै बढ्दै गए, बढ्दै गए। योसेफलाई परमेश्वरले प्रयोग गर्नुभएको कारणले मिश्रको राजाले परमेश्वरको शक्तिलाई, मिश्रका मानिसहरूले परमेश्वरको भयङ्कर कामलाई देख्ने मौका पाए। आमेन हो कि होइन? अचम्म अचम्मको कामहरू मिश्रीहरूले देखे। मिश्रीहरू थरर कामे डरले। ओ यो याकुबको परमेश्वर चाहिँ, अब्राहम, इसहाक र याकुबका परमेश्वर चाहिँ कति अचम्मको हुनुहुँदो रहेछ। जब 10वटा विपत्तिहरू आयो उनीहरू डराए। लाल समुद्र तर्दाखेरि उनीहरू डराए। यो सबै के त योसेफलाई यो परमेश्वरले यसरी चलाउनु भयो। यो सबै कुराहरू मानिसहरूलाई परमेश्वरको शक्ति, परमेश्वरको महानता र परमेश्वरको अचम्मको कामहरू देखाउनको लागि, सारा मिश्री त्यो बेलाको शक्तिशाली मिश्रीहरूलाई देखाउनको लागि परमेश्वरले योसेफलाई बोलावट गर्नुभयो है। परमेश्वरले योसेफलाई त्यसको लागि बोलाउनु भयो। र त्यसपछि जब योसेफ पोतिफरको घरमा पुग्छ, पोतिफरको घरमा पुगिसकेपछि जब उसको परीक्षामा पर्छ, जीवित परमेश्वरलाई आराधना गर्ने हिब्रू चाहिँ कस्तो नैतिकवान हुनुपर्छ भन्ने कुरा पोतिफरको घरमा देखाएको छ। पोतिफरको श्रीमतीदेखि भागेको छ। त्यसपछि कैदमा पुग्छ। कैदमा पुगिसकेपछि जब सपनाको कुरा भइराखेको हुन्छ, त्यहाँ राजाको नोकरहरूले सपना देखेको हुन्छ, त्यो सपनाको अर्थ बताइदिएपछि तिनीहरू छक्क पर्छ। परमेश्वरले योसेफलाई त्यस ठाउँमा पुर्याउनु भएको एउटा कारण चाहिँ यहोवा परमेश्वरले चुन्नुभएको मानिसहरू कति बुद्धिमान हुन्छन्, परमेश्वरको बुद्धि कति महान छ, उहाँले लुकेका कुराहरू प्रकट गरिदिनुहुन्छ भन्ने कुराहरू देखाउनका लागि, मिश्र देशमा देखाउनको लागि परमेश्वरले योसेफलाई बोलावट दिनुभयो। त्यसपछि फारोको सपना, फारोले सपना देख्यो, कसैले बताउन सकेन, योसेफले बताइदियो। यहोवा परमेश्वर कति ज्ञानी हुनुहुन्छ, कति सर्वोच्च हुनुहुन्छ। जादुगरहरूले गर्न नसक्ने, संसारको ज्ञानीहरूले गर्न नसक्ने काम परमेश्वर यहोवाले गर्नुहुन्छ भन्ने कुरा देखाउनको लागि परमेश्वरले योसेफलाई बोलावट दिनुभयो। कति अचम्म है। तर हामी के देख्छौँ? धेरैचोटि दुःख देख्छौँ है। हामी धेरैचोटि बोलावट त बोलावट, तर धेरैचोटि दुःख देख्छौँ। ओ बोलावटमा दुःख हुँदो रहेछ, बोलावटमा कष्ट हुँदो रहेछ, बोलावटमा गाह्रो हुँदो रहेछ, सेवकाईमा गाह्रो हुँदो रहेछ, परमेश्वरको सेवा गर्नु गाह्रो हुँदो रहेछ, अनि हामी डराउँछौँ। तर योजना हुन्छ प्रिय विश्वासीहरू, सबै कुराको पछाडि हामी एउटा कारण पाउँदछौँ। सबै कुराको पछाडि एउटा परमेश्वरको योजना पाउँदछौँ। उहाँले बोलावट दिनुभएका, उहाँको साधारण बोलावटमा जुन सबै मानिसहरूले उहाँलाई चिनुन्, मुक्ति पाउनु भन्ने बोलावटमा आउनेहरूलाई उहाँले फेरि एउटा विशेष बोलावट दिनुहुन्छ उहाँको सेवा गर्नलाई, है, उहाँको काम गर्नलाई। योसेफको जीवनमा परमेश्वरले त्यो बोलावट दिनुभयो, तर बोलावट सँगसँगै के आयो?
सतावट।
कष्ट आयो। बोलावट सँगसँगै सतावट आयो। बोलावट सँगसँगै पीडा आयो। बोलावट सँगसँगै एक्लोपना आयो। मैले अघि भने, घरबाट दाईहरूकोसँग जानुलाई त्यो सधैँभरि गर्ने यात्रा थियो योसेफले। बाउले जहिले पनि भन्थ्यो, जाऊ छोराहरू, दाईहरू कहाँ पुग्यो, जाऊ हेर। अनि योसेफ जाने गर्थे। त्यो एउटा साधारण यात्रा थियो। जब खाडलमा फ्यालियो, सुक्खा खाडलमा फ्यालियो र खाडल पछिको यात्रा चाहिँ बडो कष्टकर थियो। खाडलबाट कहाँ पुग्यो? पोतिफरको घरमा। पोतिफरको घरबाट कहाँ पुग्यो भन्दाखेरि कैदमा। अनि कैदबाट कहाँ पुग्यो? महलमा। सुन्नुहोस् है, त्यसपछि महलमा परमेश्वरले अचम्म तरिकाले योसेफको जीवनमा काम गर्नुभयो। योसेफको जीवनमा परमेश्वरले अचम्म र अद्भुत तरिकाले काम गर्नुभयो। यद्यपि कष्ट आपद चाहिँ सँगसँगै थियो, विपदहरू र विभिन्न प्रकारको समस्याहरू चाहिँ योसेफको जीवनमा सँगसँगै थियो। प्रिय विश्वासीहरू, मैले अघि भने परमेश्वरमा हामी सन्तुष्ट भएर यत्तिकै बस्नु हुँदैन। यदि परमेश्वरले तपाईँ र मलाई उहाँको सेवाको लागि बोलाउँदै हुनुहुन्छ भने, एउटा काम गर्नको लागि बोलाउँदै हुनुहुन्छ भने, तपाईँ र म यत्तिकै सन्तुष्टि भएर म एउटा विश्वासी मात्रै बनेर बस्छु भनेर हामी त्यत्तिकै सन्तुष्टि भएर बस्नु हुँदैन। म प्रभुको लागि काम गर्छु भनेर त्यो हृदय तपाईँ र ममा हुनुपर्छ। योसेफलाई उसको सेवकाईमा बोलावट हुनुभन्दा अगाडि सबै कुरा राम्रो थियो। दाईहरूले मन नपराए तापनि बाउले एकदमै माया गर्थ्यो, सबै कुराहरू राम्रो थियो। जब बोलावट सुरु भयो त्यसपछि कष्ट सुरु भयो, त्यसपछि समस्या सुरु भयो। त्यसकारण यदि परमेश्वरले तपाईँलाई उहाँको सेवाको लागि बोलाउनु भएको छ भने तपाईँ एक्लो हुन तयार हुनुपर्छ। आमेन।
आमेन।
भन्नलाई गाह्रो छ, तर तपाईँ एक्लो हुन तयार हुनुपर्छ। योसेफ खाडलमा एक्लो थियो, होइन र? के साथी थियो? त्यो पानी आउँछ कि भनेर खनेको खाडल हो त्यो मरुभूमिमा। हाम्रो यहाँ त कति फिट खन्नुपर्छ? 60-70 फिट, 100 फिट खन्नुपर्छ। मरुभूमिमा कति गहिरो खाडल खन्यो होला पानी आउँछ कि भनेर। योसेफ त्यो खाडलमा एक्लै थियो। योसेफ एक्लै थियो त्यो खाडलमा, कोही पनि थिएन। जब अब तपाईँहरूमा आज प्रभुले बोलाउनु भएको छ उहाँको सेवा गर्नलाई, उहाँको दास र दासी बनेर सेवा गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। कतिचोटि तपाईँ र म हाम्रो मानिसहरूले त्याग्न सक्छन्। मैले अघि भने योसेफका 10जना दाजुभाइहरूले त्यागे, एकजनाले होइन, दुईजनाले होइन, 10जना। तपाईँ र मलाई पनि मानिसहरूले त्याग्न सक्छ। मानिसहरूले तपाईँ र मलाई एक्लो बनाउन सक्छ। मानिसहरू तपाईँ र मदेखि टाढा जान सक्छ। तपाईँ र मेरो विरुद्धमा मतो गर्न सक्छ। ओ यो त क्रिस्चियन, ओ यो त प्रभुलाई पछ्याउने, यो त यस्तो भएछ, अब हामी यसलाई निकाल्छौँ, अब हामी यसलाई यसो गर्दैनौँ, योलाई अब हामी आफन्त पनि भन्दैनौँ, अब योलाई हामी कुलबाट निकाल्छौँ, यो गर्छौँ, त्यो गर्छौँ। तपाईँ एक्लो भन्दाखेरि तपाईँले नबिर्सनुहोस्, अब चाहिँ मलाई परमेश्वरले बोलावट दिनुभएको रहेछ उहाँको कामको लागि भनेर तपाईँले निश्चय गर्नु पर्यो। हालेलुया।
आमेन।
बुझ्नुभयो नि? जब तपाईँलाई एक्लो महसुस हुन्छ सेवकाईमा, तपाईँलाई मलाई सबैले त्याग्यो भनेर तपाईँमा त्यो हुन्छ भने यो कुरा चाहिँ निश्चय हुन्छ कि तपाईँलाई परमेश्वरले उहाँको सेवाको लागि विशेष रूपमा बोलाउनु भएको छ। अघिसम्म ठिक थियो नि, नबोलाउँदासम्म ठिकै थियो, पुरानो जीवन ठिकै थियो, पुरानो संस्कार ठिकै थियो, सबै कुरा ठिक थियो। सतावट आयो, एक्लोपना आयो, कष्ट आयो। यसको अर्थ परमेश्वरको योजना तपाईँको जीवनमा, परमेश्वरले तपाईँलाई बोलाउँदै हुनुहुन्छ। त्यसकारण तपाईँ एक्लो हुन पनि तयार हुनुपर्छ। तपाईँ सुक्खापनबाट भएर जानुपर्ने हुनसक्छ। यसको अर्थ आत्मिकी सुक्खापन होइन कि तपाईँलाई सबैले त्यागिसकेपछि मानिसहरूले तपाईँलाई छिछि दूर दूर गर्छन्, तर परमेश्वरसँगको सम्बन्धमा चाहिँ फेरि एकदम नजिकमा हो है। यो सुक्खापन भनेको चाहिँ त्यो तपाईँ आत्मिक रूपमा सुक्खापन एकदमै ड्राई होइन। मानिसहरूबाट एक्लो भए तापनि परमेश्वरमा चाहिँ तपाईँ नजिक। त्यसकारण यस्तो कुराहरू तपाईँको जीवनमा आउन सक्छ है। र कतिचोटि तपाईँ यस्तो खाडलको कष्टबाट भएर जानुपर्नलाई पर्ने हुनसक्छ, तपाईँ तयार हुनुपर्छ। जब साधु सुन्दर सिंहले विश्वास गरे, खाली खुट्टा हिँडेर तिब्बततिर जान्थे, लामाहरूलाई के गरिदिन्थे भन्दाखेरि ठुलो त्यो इनारमा साधु सुन्दर सिंहलाई खसालिदिएको थियो। साधु सुन्दर सिंहले छाम्दाखेरि त्यहाँ मान्छेको हड्डीहरू थियो, मुसाहरू कुदिराखेको थियो, तर उसको यात्रा सकिएन। उसले आफ्नो विश्वासको यात्रा, बोलावटको यात्रालाई साधु सुन्दर सिंहले छोडेन। तयार हुनुपर्छ हामी। मैले त त्यस्तो कुराहरू भोगेको छैन, तर तपाईँहरू कतिजना भोग्दै हुनुहुन्छ। मानिसहरूले तपाईँलाई त्यागेको, मानिसहरूले तपाईँलाई एक्लै बनाएको तपाईँले भोग्दै हुनुहुन्छ। कतिचोटि तपाईँ आरोपहरूबाट भएर जानुपर्ने हुन्छ, कतिचोटि तपाईँ कैदहरूबाट भएर जानुपर्ने हुन्छ। तपाईँको बोलावटको कारणले, तपाईँलाई परमेश्वर आफ्नो सेवाको लागि चुन्नुभएको कारणले तपाईँ विभिन्न कष्टहरूबाट भएर जानुपर्ने हुन्छ। तपाईँ त्यसको लागि तयार हुनुपर्छ। म त्यसको लागि तयार हुनुपर्छ। अस्ति पास्टर दिलरामले भन्दै हुनुहुन्थ्यो, म जेलमा जानुपर्ने हुनसक्छ, म जेल जान पनि तयार छु भन्दै प्रचार गरेको, नभन्दै जेल जानु पर्यो भनेर दिलराम पास्टरले अस्ति उहाँ दाङमा पक्राउ गर्नु पनि उहाँले भन्दै हुनुहुन्थ्यो। हामी जान पनि तयार हुनुपर्छ बोलावटको खातिर। कष्ट ठुलो होइन, तर बोलावट ठुलो हो। हालेलुया।
आमेन।
कष्ट ठुलो होइन, कष्ट त केही पनि होइन। पावलले भन्छ त्यो कष्टहरू त ख्रिस्टको अगाडि केही पनि होइन, इनामको अगाडि केही पनि होइन। र बोलावट परमेश्वरले विश्वासयोग्य ठानेर बोलाउनु चाहिँ ठुलो कुरा हो। हालेलुया। यो चाहिँ ठुलो कुरा हो। उहाँले विश्वासयोग्य ठानेर मेरो विश्वासयोग्य नोकर, मेरो दास, मेरो छोरा भनेर तपाईँ र मलाई तान्नु चाहिँ, उहाँको सेवकाईमा बोलाउनु चाहिँ ठुलो कुरा हो। परमेश्वरले योसेफका जवान अथवा एकदमै छिप्पिएका दाइहरूलाई बोलाउनु भएन, 17 वर्षको ठिटोलाई बोलाउनु भयो। 30 वर्षको उमेरमा योसेफ मिश्र देशको प्रधानमन्त्री, अधिपति, 30 वर्षको। तर योसेफको 13 वर्षको यात्रा कष्टै कष्ट थियो। 13 वर्षको यात्रा बडो अप्ठ्यारो थियो। उहाँको बोलावटमा स्थिर भएर रहनुलाई गाह्रो थियो। पावलले कोरिन्थीको पुस्तकमा भन्दछ, बारम्बार भन्ने शब्द 3 चोटि लेखिएको छ। दोस्रो कोरिन्थीमा 11 अध्यायमा म बारम्बार भनेको छ। बारम्बारको यात्रामा, जोखिममा, उपवासमा, कष्टमा, बारम्बार भनेको के हो? दोहोरिराखेको, दोहोरिराख्ने, रिपिट भइराख्ने। हाम्रो सेवकाईको दौरानमा, हाम्रो आत्मिक विश्वासको जीवन जिउने दौरानमा बारम्बार हामीले कष्टहरूको सामना गर्नुपर्ने हुन्छ। हाम्रो बोलावटको खातिर हामीले बारम्बार कष्टहरूको सामना गर्नुपर्ने हुन्छ। तर हामी पछाडि हेर्दै जाने हो भने त्यहाँ लेखिएको छ, परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। हालेलुया।
आमेन।
परमेश्वर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो। जुन कामको लागि परमेश्वरले तपाईँ र मलाई बोलाउनुहुन्छ, बोलावट दिनुहुन्छ, त्यो परमेश्वरले तपाईँ र मलाई साथ पनि दिनुहुन्छ। तपाईँ र मलाई चाहिँ लाग्न सक्छ, कष्ट आयो प्रभुले छोड्नुभयो, सङ्कष्ट आयो प्रभु मदेखि टाढा हुनुभयो, होइन। त्यहाँ भनेको छ कैदमा पनि योसेफ परमप्रभुको साथमा हुनुहुन्थ्यो। पोतिफरको घरमा पनि परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो र फारोको दरबारमा हुँदाखेरि पनि परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। त्यसकारण तपाईँ र मैले एक्लो महसुस गर्नु पर्दैन। यो अर्थमा कि अब म परमेश्वरले पनि छोड्नु भएको छ, होइन, मानिसहरूले तपाईँ र मलाई छोड्न सक्छन्, तपाईँ र मेरो मानिसहरूले, आफन्तहरूले तपाईँ र मलाई छोड्न सक्छन्, तपाईँ र मेरो प्रिय मानिसहरूले हामीले छोड्न सक्छन्, तर परमेश्वरले तपाईँ र मलाई छोड्नुहुन्न। किनकि तपाईँ र मलाई विश्वासमा, बोलावटमा बोलाउनु हुने चाहिँ उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई जुन जिम्मा दिएर, जुन बोलावटमा मानिसहरूलाई सुसमाचार सुनाउनलाई, मानिसहरूको बीचमा परमेश्वरको नाम घोषणा गर्नलाई, त्यो विश्वासको जीवन जिउनलाई बोलाउनु हुने परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। उहाँले विषयमा अल्पत्र पारेर छोड्नुहुन्न। उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। त्यसकारण आज मैले यो उत्साह दिन खोजेको तपाईँ र मलाई, बोलावटको साथसाथै कष्टहरू छ, बोलावटको साथसाथै पीडाहरू छ। हाम्रो बोलावटलाई थाहा गरेर हामी सेवकाई गर्दाखेरि सबैले वाह वाह भन्दैन, कति राम्रो गर्यो यसले त भन्दैन, यसले त राम्रो कुराहरू सिकेछ भन्दैन। तर तपाईँ र मलाई दुःख दिन्छ, तपाईँ र मलाई कष्ट दिन्छ। र त्यो बेला तपाईँले थाहा पाउनु पर्यो मेरो बोलावट चाहिँ के रहेछ, पक्का रहेछ परमेश्वरमा। योसेफको जीवनबाट हामी त्यो सिक्न सक्छौँ, दाउदको जीवनबाट हामी त्यो सिक्न सक्छौँ। जब परमेश्वरलाई अभिषेक गर्नुभन्दा सामुएलले परमेश्वरलाई जा गएर अभिषेक गर सामुएल भन्नुभन्दा अगाडि दाउदलाई आनन्द थियो, चराउँदै भेडा चराउँदै हिँड्थ्यो, सबै कुरो असल थियो, केही थिएन। तर जब परमेश्वरले बोलावट दिनुभयो, राजा अभिषेक भयो, साउलको के भन्छ त्यो बाणदेखि बारम्बार भाग्नु पर्यो। जब दाउद म्युजिक बजाइरहेको हुन्थ्यो, साउलमा त्यो एउटा आत्मा आउँथ्यो अनि दाउदलाई मार्छु भनेर आउँथ्यो। हिजोसम्म ठिक थियो, अस्तिसम्म ठिक थियो, तर जब अभिषेक भयो, राजा अभिषेक भयो, बोलावट परमेश्वरले बोलाउनु भयो, सेवा गर्नुपर्छ मेरो दास, पहिला तिमी गोठालो थियौ, अब तिमी इजरायलको गोठालो हुनुपर्छ भन्ने बित्तिकै दाउदको तीरको सामना गर्नु पर्यो। दाउदको तरवारको सामना, के अरे साउलको तीरको सामना दाउदले गर्नु पर्यो। तरवारको सामना गर्नको लागि लुक्दै दाउद धेरैचोटि भाग्दै हिँड्नु पर्यो। पावलको जीवनमा हामी त्यही पाउँछौँ। अगाडि ठिक थियो, सबै राम्रो थियो, जब विश्वास गर्यो प्रभु येशूलाई, त्यसपछि पावलले भन्छ बारम्बार बारम्बार मैले कष्टहरू भोगेको छु, बारम्बार म आपतहरूबाट भएर गएको छु, बारम्बार मृत्युको मुखमा पुगेको छु, बारम्बार मैले एकदमै डरलाग्दो कुराको सामना गरेको छु भनेर पावलले यहाँ भन्दछ। त्यसकारण म तपाईँलाई आज यही उत्साह दिन चाहन्छु, तपाईँ र मलाई बोलाउनु हुने परमेश्वरले बोलावट दिने परमेश्वरमा हामी योग्य भएर, हामी विश्वासयोग्य भएर, विश्वासयोग्य भएर उहाँको सेवा गर्नु अति जरुरी छ है। योसेफले दुःख पायो, कष्ट पायो भनेर योसेफ परमेश्वरदेखि तर्केर भागेको छैन। ओ सेवकाई गाह्रो हुँदो रहेछ, परमेश्वरले मलाई कसरी किन बोलाउनु भयो भनेर योसेफले गनगन गर्यो भनेर त्यहाँ भनिएको छैन बाइबलमा। योसेफले आफ्नो इमान्दारिता एकदमै परमेश्वरमा प्रकट गरेर योसेफले आफ्नो काम गरेको छ। योसेफ अगाडि बढेको छ। आज तपाईँले मलाई योसेफलाई जस्तै मानिसहरूको बीचमा परमेश्वरको शक्तिको घोषणा गर्नलाई, जसरी योसेफ के भन्छ इजरायलीहरूको बीचमा योसेफ त्यहाँ गएर बसे, मिश्रहरूको देशमा गएर योसेफ र उसको परिवार बसे। योसेफ र उसको परिवारहरू मिश्र देशमा बसेको कारणले मिश्र देशका मानिसहरूले परमेश्वरको आश्चर्य र अद्भुत कामहरू देख्ने मौका पाए। आज परमेश्वरले तपाईँ र मलाई अरू मानिसहरूले पनि आशिष पाउन् भनेर बोलावट दिँदै हुनुहुन्छ। हालेलुया।
आमेन।
तपाईँ र मेरो परिवारले पनि हो। योसेफको कारणले उसको परिवार बाँचे। आज तपाईँको कारणले तपाईँको परिवारमा मुक्ति र उद्धारको योजना परमेश्वरले राखिदिनु भएको छ। प्रेरित 16:31 के लेखेको छ? तपाईँले विश्वास गर्नुहोस्, तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँको परिवारले। यसको अर्थ तपाईँको विश्वासले परिवार बाँच्ने भन्ने होइन, तर तपाईँको जीवनद्वारा, तपाईँको निश्चयताद्वारा, तपाईँको के भन्छ सहनशीलताले गर्दा, तपाईँको प्रार्थनाले गर्दा तपाईँको परिवारलाई पनि परमेश्वरले चुन्नुहुन्छ। त्यसकारण आज योसेफलाई जस्तै परमेश्वरले तपाईँलाई त्यो बोलावट दिँदै हुनुहुन्छ। तपाईँको बोलावटले गर्दा, तपाईँको कामले गर्दाखेरि तपाईँको परिवार पहिलो कुरा, दोस्रो अरू मानिसहरू बाँच्नेछन्, तेस्रो तपाईँको जीवनद्वारा मानिसहरूले परमेश्वरको ज्ञान, परमेश्वरको बुद्धिलाई थाहा गर्नेछन्। तपाईँको के भन्छ इमान्दारिताद्वारा, तपाईँको नैतिकताद्वारा मानिसहरूले परमेश्वरलाई चिन्नेछन् र तपाईँले सुसमाचार घोषणा गरेको कारणले मानिसहरूले अचम्म अचम्मको कामहरू देख्नेछन्। हालेलुया। यो परमेश्वरले तपाईँ र मद्वारा गर्न चाहनुहुन्छ। परमेश्वरले त्यो कामको लागि तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। तर प्रियहरू, कष्ट हुँदो रहेछ, दुःख हुँदो रहेछ, आपद हुँदो रहेछ भनेर चाहिँ हामी पछाडि हट्नु हुँदैन। गाह्रो हुँदो रहेछ, मलाई त परिवारले यस्तो भन्यो, उस्तो भन्यो। हामी यहाँ कतिजना त्यस्तो विश्वासीहरू छौँ होला। मलाई त परिवारले यस्तो भन्छ, उस्तो भन्छ, म त्यही भएर आजसम्म बप्तिस्मा नलिएको, त्यही भएर आजसम्म ग्रहण नगरेको, होइन? होइन। तपाईँलाई बोलाउनु हुने परमेश्वर विश्वासी हुनुहुन्छ। तपाईँले कदम चाल्नुहोस् मात्रै, तपाईँले कदम चाल्नुहोस् मात्रै, तपाईँलाई साथ दिनलाई परमेश्वर साथमा हुनुहुन्छ। तपाईँले हुन्छ मात्रै भन्नुहोस्। हिब्रूको पुस्तकमा लेखिएको छ, यदि तिमीहरूले परमेश्वरको स्वर सुन्यौ भने आफ्नो हृदयलाई कठोर नपार। यदि तपाईँले मलाई परमेश्वरको आवाजलाई, परमेश्वरको बोलावट तपाईँले मेरो जीवनमा थाहा गरिराखेका छौँ भने हामीले नसुनेको जस्तो नगरौँ। परमेश्वरले तपाईँलाई आफ्नो परिवारलाई बचाउनको लागि, आफ्नो मानिसहरूलाई बचाउनको लागि, अरू मानिसहरूलाई बचाउनको लागि, इमान्दार विश्वासी बन्नको लागि, उहाँको ज्ञान र बुद्धिको कुराहरू मानिसहरूको बिचमा प्रकट गर्नको लागि, उहाँको उद्धार र मुक्ति र आश्चर्य कर्महरू मानिसहरूको बिचमा प्रकट गर्नको लागि तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। त्यो स्वर्गीय बोलावट परमेश्वरले आज तपाईँ र मलाई दिँदै हुनुहुन्छ, जुन बोलावट योसेफलाई दिनुभएको थियो, आज परमेश्वरले तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। त्यसकारण मैले आज तपाईँलाई विशिष्ट बोलावटको लागि अलिकति मैले तपाईँलाई जोड दिएको। साधारण बोलावटमा सन्तुष्टि भएर नबसौँ। म एउटा विश्वासी भनेर बस शनिबार आउने, घरेलु सङ्गति जाने त्यति मात्र होइन, तर परमेश्वरको काम गर्नको लागि प्रभु म तयार छु, चाहे खाडलबाट जानु परोस्, चाहे कष्टबाट, चाहे एक्लै विभिन्न प्रकारको समस्याबाट जानु किन नपरोस्, म तपाईँको सेवा गर्न तयार छु भन्ने खालको हृदय हुनु पर्यो। इङ्ल्यान्डमा हो सायद एकजना बुढी आमाले केही पनि सुसमाचार प्रचार गर्न आउँथेन अरे उसलाई, रियल घटना। अनि केही सुसमाचार प्रचार गर्न केही नआउने, के भन्ने के भन्ने। अनि त्यो बुढी आमाले चाहिँ घरको ढोका ढकढकाउँदो रहेछ हरेक आइतबार, आज आइतबार यति बजे चर्च छ है, सङ्गति छ है भनेर भन्दो रहेछ बुढी आमाले। सबै घरहरूमा, छिमेकको घरमा ढकढकाउँदै ढकढकाउँदै जाँदो रहेछ, आज चर्च यति बजे चर्च छ है भन्दै, अरू भन्न नआउने उसलाई। एउटा बोलावट हो यो है। त्यसपछि एक दिन त्यो बुढी आमा बितेछ, प्रभुमा सुत्नु भएछ। त्यो बुढी आमाको के भन्छ स्मृति सभामा पास्टरले भनेछ, तपाईँहरू को को हुनुहुन्छ यो बुढी आमाले के तपाईँको ढोका ढकढक गरेको कारणले तपाईँ मण्डली आउनु भएको भन्दाखेरि मण्डलीमा आधा जस्तो विश्वासीहरूले यो बुढी आमाकोले ढोका ढकढक गरेको कारणले म मण्डली आएको भनेर हात उठाएको। हालेलुया। बुझ्नुभयो नि, एउटा बोलावट हो यो। तपाईँलाई मलाई लाग्छ म त के हो, मलाई के आउँछ र, होइन। तपाईँ र मलाई त्यो बोलावट दिनुभएको छ परमेश्वरले, मानिसहरूलाई जित्ने, मानिसहरूलाई प्रभुको वचनको घोषणा गर्ने, शक्तिको घोषणा गर्ने, मानिसहरूको बिचमा परमेश्वरको उदेकको कामहरूको घोषणा गर्ने दिनुभएको छ। त्यसकारण तपाईँले मलाई भन्नुपर्यो, प्रभु म साधारण विश्वासी मात्र होइन, म गर्न तयार छु। मैले एकजना साथीलाई स्कुलमा डोर्याएको थिएँ। स्कुलमा मेरो साथी थियो, अनि मैले उसलाई स्कुलमा प्रभुको वचन सुनाउँथेँ। त्यसले भन्थ्यो मलाई, ए तिमी क्रिस्चियन हौ भन्थ्यो मलाई। अनि अरू साथीले मलाई पनि जिस्काउँथ्यो, हो तिमी क्रिस्चियन हौ भन्थ्यो स्कुलमा। अनि मैले त्यो साथीलाई घरमा लगेँ, घरमा राखेँ। त्यसपछि आमा बुवाले अझै सुसमाचार सुनाउनु भयो। आज त्यो साथी दमकमा एउटा ठुलो मण्डलीमा पास्टरको सेवकाई गर्दैछ। हालेलुया। मलाई सन्तुष्टि छ, एकजना आत्मा भने बाँचेको छ भनेर।
मेरो जीवनबाट। हुन त कतिलाई पनि सुनाएँ, अरूलाई पनि सुनाएको छु, साथीहरूलाई धेरैलाई चर्चमा डोर्याएको छु। त्यसकारण तपाईँले मेरो जीवनबाट परमेश्वरले उद्योगको काम गर्न चाहनुहुन्छ। हो, मेरो जीवनबाट एकजना साथी बाँच्यो, तर उसको जीवनबाट धेरै मानिसहरू बाँचे। त्यसकारण तपाईँले मेरो जीवनमा बोलावट छ। प्रिय विश्वासी, साधारण भएर म प्रार्थना गर्ने, आउने, शनिबार जाने, जयमसीह गर्ने, जाने मात्रै होइन। परमेश्वरले तपाईँले मलाई विशेष बोलावट दिएर बोलाउँदै हुनुहुन्छ भने तपाईँले मैले नसुनेको जस्तो गर्नु हुँदैन। ओ कष्ट हुँदो रहेछ, गाह्रो हुँदो रहेछ, मलाई त मेरो मान्छेले छोड्दो रहेछ, मेरो साथीले छोड्दो रहेछ भनेर होइन। तर उहाँमा स्थिर रहेर सेवकाई उहाँको बोलावटमा अगाडि बढ्यौँ भने परमेश्वरले तपाईँ र मलाई चलाउनुहुन्छ। र त्यहाँ लेखिए चाहिँ उहाँले के लेखिए चाहिँ परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो। सबै परिस्थितिमा योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो र तपाईँ र मेरो साथमा पनि परमेश्वर हुनुहुनेछ, हुनुहुन्छ र हुनुहुनेछ। हालेलुया। त्यसकारण म यही उत्साह दिन चाहन्छु, हामी आज किन मण्डली वृद्धि हुँदैछौँ भन्दाखेरि हामीले आफ्नो बोलावटलाई प्रयोग गरेको कारणले, हामीले मानिसहरूले सुसमाचार सुनाएको कारणले अझै पनि धेरै भरिनुपर्छ। हामी सन्तुष्ट भएर हुँदैन, बरु अर्को ठाउँमा सर्नु परोस्। परमेश्वरको बोलावटमा हामी इमान्दार भएर हामीले मानिसलाई प्रभुको सुसमाचार सुनाएर अगाडि बढ्यौँ भने तपाईँ र मेरो जीवनद्वारा हाम्रो मानिसहरू बाँच्छन्, अरू मानिसहरू बाँच्छन् र संसारका धेरैजना मानिसहरूले परमेश्वरको शक्तिको कामलाई देख्नेछन्, जसरी मिश्रीहरूले देखे। पहिलो कुरा त कनानी के अरे भन्छ याकुबको परिवार बाँचे, त्यसपछि मिश्र देशका मानिसहरू बाँचे, त्यसपछि मिश्र देश र वरिपरिका छिमेकीहरूले पनि परमेश्वरको कामलाई देख्न पाए योसेफको बोलावटद्वारा। योसेफ आफ्नो बोलावटमा इमान्दार भएको कारणले। त्यसकारण म तपाईँलाई यही उत्साह दिन चाहन्छु, हामीलाई परमेश्वर दिनुभएको बोलावटमा स्थिर बस र प्रभुलाई भनौँ, ज्यू प्रभु म तयार छु। यसैले त्यही भन्यो, मेरो लागि को जाने? यसैले भने प्रभु म तयार छु। प्रभुले तपाईँ र म सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।